हुम्लामा तारा एयरको विमान दुर्घटना, चालक दलका सदस्यसहित 4 जना घाइते। पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत गत आइतबार मतदान सम्पन्न। 26 जिल्लाको मतपेटिका सङ्कलन सकियो, अन्य 6 स्थानको सङ्कलन कार्य आज सकिने। साइबर आक्रमण गरेको आरोपमा 3 चिनिया नागरिक विरुद्ध अमेरिकी अदालतमा मुद्दा दायर। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज विभागीय आर्मी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीमा कमलासँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
हुम्लामा तारा एयरको विमान दुर्घटना भएको छ। हुम्लाबाट सुर्खेत उड्न लागेको तारा एयरलाइन्सको 9N ABM twin otter विमान दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। सिमकोटबाट यात्रु बोकेर नेपालगञ्जतर्फ जाने क्रममा धावन मार्गबाट चिप्लिएर विमान दुर्घटना भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बास्कोटाले जानकारी दिनुभयो। सो जहाज सुर्खेतबाट चामल लिएर सिमकोट पुगेको थियो। विमानका pilot captain Basant Lama, co pilot Anup Gurung, air hostess Shreya Shrestha र प्रहरी निरीक्षक टेक प्रसाद दाहाल घाइते भएका हुन्। टाउकोमा चोट लागेका चारैजना घाइते खतरामुक्त रहेको प्रमुख जिल्ला अधिकारी बास्कोटाले बताउनुभयो। घाइतेहरूको सिमकोट अस्पतालमा उपचार भइरहेको छ। विमानमा सवार अन्य 12 यात्रुको अवस्था सामान्य रहेको मुगु सहकर्मी राजबहादुर शाहीले जनाएका छन्।
पहिलो चरणमा मङ्सिर 10 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मतपेटिका सङ्कलन कार्य अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। सङ्कलित मतपेटिकालाई जिल्ला स्थित मुख्य निर्वाचन अधिकृत, दलीय प्रतिनिधि लगायतको रहोबरमा सुरक्षित स्थानमा सिल गरिएको छ। पहिलो चरणमा मतदान सम्पन्न भएका सबै 32 जिल्लाका 2917 मतदान केन्द्रमध्ये 71 स्थानको मतपेटिका सङ्कलन हुन बाँकी छ। मतदान सम्पन्न 32 जिल्लामध्ये 26 जिल्लाको मतपेटिका सङ्कलन भइसकेको आयोगले जनाएको छ। बाँकी 6 जिल्ला सङ्खुवासभाका 9, भोजपुरका 6, डोल्पाका 20, मुगुका 10, जाजरकोटका 25, दार्चुलाका 1 स्थानको मतपेटिका सङ्कलन गर्ने कार्य भइरहेको आयोगका प्रवक्ता ढकालले जानकारी दिनुभयो। यसैबीच आयोगले दोस्रो चरणमा मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावको तयारी तीव्र पारेको छ। 15,000 मतदान केन्द्रका लागि आवश्यक सामग्री सम्बन्धित क्षेत्रमा पुर्याइसकेको प्रवक्ता ढकालले बताउनुभयो। मङ्सिर 21मा 45वटा जिल्लामा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि मङ्सिर 18 गतेसम्म सबै कर्मचारी खटाइसक्ने आयोगले जनाएको छ। मङ्सिर 19 र 20 गते मतदाता परिचय पत्र बाँड्ने आयोगको कार्यतालिका छ। परिचय पत्र वितरण कार्यसँगै मतदाता शिक्षा पनि प्रदान गर्ने आयोगले जनाएको छ।
चुनावका बेला आर्थिक समृद्धिका कुरा गरेर नथाक्ने दल र नेताहरूले पनि सुदूरपश्चिमको समृद्धिसँग सिधा जोडिएको पश्चिम सेती जलविद्युत आयोजनाबारे स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। प्रदेशको राजधानीका बारेमा सबैजसो उम्मेद्वारले भाषण गरे पनि पश्चिम सेतीका बारेमा नेताहरूले साधेको मौनता अचम्म लाग्दो छ। एक रिपोर्ट।
सुदूरपश्चिमका बझाङ, बैतडी, डडेलधुरा र डोटीको सिमाना भएर बग्ने सेती नदीमा जलाशययुक्त 750 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने भन्ने सुनिएको धेरै अघिबाट हो। सन् 1997मै आयोजनाको वातावरणीय मूल्याङ्कन भइसकेको छ, तर आयोजना अघि बढ्ने ठोस आधार अझै देखिएको छैन। उम्मेद्वारहरूले चुनावका बेला बिकाउ कुरा मात्रै गर्ने बुझाइ डोटी बहुमुखी क्याम्पसका सहायक प्रमुख अर्जुन देउवाको छ।
यो पश्चिम सेतीको एउटा कहानी भयो हजुर। 1985 देखि लिएर सुरुवात कुरा चर्चा हुँदै आयो, हुँदै आयो, अब बन्छ, अब बन्छ भनेर भन्यो। लगभग 30-32 वर्ष चाहिँ बित्यो। अब त भन्दा भन्दै लाज हुन थाल्यो भन्नेलाई पनि। अब त ल पक्का बन्छ 5 वर्ष भने त्यो 5 वर्ष पनि गयो, फेरि अर्को कम्पनीलाई दिनुपर्ने, भोलि कदम कदाचित फेरि यो कम्पनीबाट पनि खोजेर अर्को ठाउँमा अब दिनुपर्ने हो कि आशंका चाहिँ छ। स्वयं नेताहरूमा पनि आशंका छ। त्यो हिसाबले त्यसलाई जुन रूपमा उठाउनु पर्ने थियो विश्वास नभएर नै नउठाएका हुन्।
लामो समयसम्म अस्ट्रेलियाली कम्पनी स्नोई माउन्टेन कर्पोरेसन स्मेकले काम अघि नबढाएपछि सरकारले 5 वर्ष अघि चिनिया सरकारी कम्पनी थ्री गर्जेसलाई आयोजना निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। त्यसको 5 वर्षपछि 1 खर्ब 10 अर्ब रुपियाँको आयोजना निर्माणका लागि 75% थ्री गर्जेस र बाँकी 25% नेपाल विद्युत प्राधिकरणले लगानी गर्ने गरी सम्झौता भएको छ। यसअघि अर्को चिनिया कम्पनीसँग बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धी सम्झौता रद्द गरेको सरकारले पश्चिम सेती चिनिया कम्पनीलाई दिने निर्णयले पनि डोटीवासीमा संशय पैदा गरिदिएको छ। जिल्लाको आदर्श गाउँपालिका तलाराका रविन्द्र प्रताप सिंह आयोजना बन्नेमा अझै ढुक्क हुन सकेका छैनन्।
सुदूरपश्चिमकै आर्थिक विकास प्रगतिको एउटा माध्यम पश्चिम सेती हुन सक्छ। सुदूरपश्चिमवासीका लागि इकोनोमिक डेभलपको लागि पश्चिम सेतीको आवश्यकता हो। तर यो के कारणले हो, यसको चाहिँ सम्भावना चाहिँ आउने जाने मात्र भइरहेको छ।
पश्चिम सेती निर्माण हुनासाथ सुदूरपश्चिममा सडक, स्कुल, अस्पताल, व्यापारिक केन्द्र आदिको विकास हुने र यसले यस क्षेत्रको आर्थिक कायापलटमा मद्दत गर्ने बुझाइ उद्योग वाणिज्य संघ डोटीका अध्यक्ष नरेन्द्र खड्काको छ। तर दलहरूमा इच्छाशक्ति नभएकाले यो चुनावी मुद्दा बन्न नसकेको उनी सुनाउँछन्।
अब पहिला स्म्याकले गरेको, त्यसपछि त्रिगर्जेको कुराहरू आयो बिचमा। अब 30 वर्ष बित्तासम्म भएन, मान्छेहरू अलि सशङ्कित छ। तर यसलाई विशेष रूपमा प्राथमिकतामा राख्नुपर्ने हो स्थितिलाई सबै दलहरूले। धेरै मान्छेहरू त्यसमा अब धेरै कुराहरू आपूर्ति गर्नुपर्ने हुन्छ, त्यसले त यहाँको कायापलट हुन सक्छ।
आयोजना निर्माणमा गम्भीरता प्रदर्शन नगरे पनि दलका नेताहरूले एक अर्कालाई विकास विरोधी देखाउन पश्चिम सेतीको भरपूर उपयोग गरेका छन्। डोटीबाट वाम गठबन्धनका उम्मेद्वार एवं पूर्व सभासद प्रेम आले यो सरकारले गर्न नसकेको काम अब बन्ने वामपन्थी सरकारले पूरा गरेर छाड्ने बताउँछन्।
यही ठाउँको नेताले गर्न सकेन, त्यसमा हामीलाई दुःख लागेको छ। तर भावी दिनमा वाम गठबन्धनको चाहिने बहुमतको सरकार आउने सुनिश्चित छ। यसलाई छिटोभन्दा छिटो हामी यसलाई लागू गरेर अगाडि बढाउँछौँ र यहाँ भएका चाहिने दसौँ हजार युवालाई रोजगार दिने अवसर पनि हामी प्रदान गर्छौँ, यसलाई अगाडि बढाउँछौँ। हामीले लेखेका छौँ 750 मेगावाट यो आगामी दिनमा चाहिँ यसलाई तुरुन्त बनाउने, अगाडि बढाउने भनेर हामीले भनिसकेका छौँ।
जनताको आर्थिक समृद्धिसँग प्रत्यक्ष जोडिएका मुद्दालाई डोटीका उम्मेद्वारले नउठाउनुमा नेताहरूको मात्रै कमजोरी छैन। मतदाता पनि ठूला परियोजना भन्दा प्रादेशिक राजधानीमा रमाउने गरेकाले समेत नेताहरू खपत हुने मुद्दा बोक्न बाध्य भएका हुन्। रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन साईका साथमा पवन आचार्य, दिपायल, डोटी।
4.5 लाख भारतीय रुपैयाँ सहित प्रहरीले एक भारतीय नागरिकलाई विराटनगर महानगरपालिका 15 स्थित रामजानकी चोकमा पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रानीको टोलीले भारत अतरिया रामपुरका 22 वर्षीय मोहब्बत जब्बार अन्सारीलाई पक्राउ गरेको हो। भारतबाट पैदलै नेपाल प्रवेश गरिरहेका उनीमाथि शङ्का लागेर जाँच गर्दा 2500का दरले भारतीय रुपैयाँ 4,50,000 फेला परेको थियो। बरामद रकमसहित अन्सारीलाई आज ललितपुरको पुलचोक स्थित राजस्व अनुसन्धान विभागमा पठाइने प्रहरी निरीक्षक सन्तोष निरौलाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा साइबर आक्रमण गरेको अभियोगमा अमेरिकाले 3 जना चिनिया नागरिक विरुद्ध मुद्दा दायर गरेको छ। चीनको गोन्जाउ प्रान्तमा साइबर कम्पनी चलाइरहेका ऊ थिङ यिङजाउ, डोङ हाउ र सिया लीले सन् 2011 यता लगातार रूपमा कम्पनीको इमेल, व्यावसायिक तथा व्यापारिक सूचना तथा महत्वपूर्ण कर्मचारीहरूको सूचना चोरी गर्दै आएको भन्दै अमेरिकी एक अदालतमा मुद्दा दायर भएको हो। उनीहरूले मुडिज एनालिटिक्स, सिमन्स र ट्रिम्बल नामक संस्थाको कम्प्युटर ह्याक गरेको अभियोग पत्रमा उल्लेख छ। मुद्दा दायर भएपछि अमेरिकी वकिलले उनीहरू विरुद्ध पक्राउ पूर्जी समेत जारी गरिसकिएको बताएको बीबीसीले उल्लेख गरेको छ। पटक पटक हुने गरेको साइबर आक्रमणलाई लिएर अमेरिका र चीनबीच विवाद हुने गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। झापामा जारी मेची नेत्रालय काकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनल आज त्रिभुवना आर्मी र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुँदैछ। काकडभिट्टा मावेको मैदानमा खेल अपराह्न 3 बजेपछि हुनेछ। यसअघि हिजो भएको खेलमा हिमालयन शेर्पालाई हराउँदै आयोजक Kakarbhitta football training centre semifinal प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा हिमालयन शेर्पामाथि आयोजकले 1-0 को कठिन जित निकालेको थियो। सेमिफाइनलमा काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले भोलि मनाङ मस्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले डोपिङ काण्डमा मुछिएका थप 5 जना रुसी खेलाडीमाथि आजीवन प्रतिबन्ध लगाएको छ। रुसको डोपिङ काण्डबारे अनुसन्धान गरिरहेको कमिटिले थप 5 जनालाई ओलम्पिक प्रतियोगितामा आजीवन सहभागिता जनाउन नपाउने गरी प्रतिबन्ध लगाएको हो। रुसी खेलाडीहरूले प्रतियोगितामा सहभागिता जनाउन अघि प्रतिबन्धित औषधि सेवन गरेको आरोप लागेपछि कमिटिले सन् 2016 यता छानबिन गरिरहेको छ। रुसी खेलाडीहरूले सन् 2011 देखि 2015 सम्मको अवधिमा राज्यका योजना अनुसार प्रतिबन्धित औषधि सेवन गरेको ओलम्पिक कमिटिको प्रतिवेदनमा उल्लेख छ। सोही छानबिन प्रतिवेदनमा आधार रहेर ओलम्पिक कमिटिले गत नोभेम्बर यता 19 जना रुसी खेलाडीमाथि आगामी कुनै पनि ओलम्पिक प्रतियोगितामा सहभागिता जनाउन नपाउने गरी प्रतिबन्ध लगाएको छ।
जाँदा जाँदा अहिलेसम्मका प्रमुख प्रसङ्ग पुनः एकपटक। हुम्लामा तारा एयरको विमान दुर्घटना, चालक दलका सदस्यसहित 4 जना घाइते।
पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत गत आइतबार मतदान सम्पन्न। 26 जिल्लाको मतपेटिका सङ्कलन सकियो। अन्य 6 स्थानको सङ्कलन कार्य आज सकिने। साइबर आक्रमण गरेको आरोपमा 3 चिनिया नागरिक विरुद्ध अमेरिकी अदालतमा मुद्दा दायर। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज विभागीय आर्मी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुने। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई कमलासँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।